यो सोल्युसन प्लसको प्रोजेक्ट भन्नाले युरोपियन युनियनको प्रोजेक्ट हो। यो बस कन्भर्जन कतिको फिजिबल हुन्छ भनेर नेपालमा चाहिँ लार्ज बस चाहिँ फर्स्ट टाइम प्रोजेक्ट आएको। हाम्रो इन्जिनियरिङ लेभल पुग्छ कि पुग्दैन नै कन्फ्युजन थियो। त्यही भएर हामीले चाहिँ स्पाइनल इन्जुरीसँग चाहिँ 15-16 वर्ष पुरानो बस चाहिँ हामीले साझाले लिएर अनि त्यो बसलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ भनेर हामीले कन्भर्जन गऱ्यौँ। पुरानो गाडीलाई कन्भर्ट गर्दाखेरि चाहिँ हामीले इन्जिनलाई मोटरसँग रिप्लेस गऱ्यौँ र अब इन्जिन चल्ने त फ्युल हो। पहिला डिजल गाडी चाहिँ अगाडि इन्जिन हुन्थ्यो, अगाडि ट्याङ्की हुन्थ्यो, अगाडिको लोडसँग अगाडि लोड कन्सन्ट्रेट भएको हुन्थ्यो भने अब ब्याट्रीवाला गाडीमा चाहिँ ब्याट्रीको वेट एकदम हाई हुन्छ। बस चलाउनको लागि 100-200 किलोमिटरको चलाउनको लागि त हाई ब्याट्री चाहिन्छ र ब्याट्रीको एकदम हाई वेट हुने कारणले गर्दाखेरि पुरानै च्याचिसमा हामीले लोड ब्यालेन्सिङ गर्नुपर्ने हुन्थ्यो। त्यही कारणले हामीले 4वटा ब्याट्री प्याक मगायौँ। विभिन्न इन्जिनियरिङ टुल्सहरूले त्यसलाई सिमुलेसन सफ्टवेयरमा सिमुलेसन गऱ्यौँ, टेस्ट गऱ्यौँ र अब क्रमिक रूपमा तपाईँको 4-5 महिनामा चाहिँ हामीले रियल ग्राउन्डमै बसेर वर्कसपमै बसेर काम गरेर हामीले यसलाई सक्सेस बनाएको छ। अहिले हाम्रो रियलमा चाहिँ एक पिस मात्र वान युनिट मात्र बस कन्भर्ट गर्दाखेरि पनि जम्मा हाम्रो 80 to 85 lakh लागेको मात्र छ। भनेपछि कन्भर्जन एउटा मात्र पिस गर्दाखेरि पनि हाम्रो लगभग 0.7 अथवा 0.6% मात्र तपाईँको खर्च लाग्यो। फेरि यही कुरा चाहिँ हामीले 40-45वटा बसलाई गर्न सक्यौँ अथवा बल्कमा गर्न सक्यौँ भने सामान पनि तपाईँहरूको चाइनाबाट कम्पिटिसनमा सस्तो बनाइदिन्छ। ट्रान्सपोर्टेसन पनि हामीले अब यो ब्याट्रीलाई एउटा ठुलो कन्टेनरमा हालेर लिएर आउनु पऱ्यो, सिल्ड कन्टेनरमा लिएर आउनुपर्छ ब्याट्री। अब त्यो कुरा चाहिँ फेरि 10वटाको ब्याट्री अट्ने कन्टेनरमा एउटा मात्रै ब्याट्री आयो, त्यसरी चाहिँ घटाउन सकिन्छ। जस बल्कमा गऱ्यो भने अझै पनि हामीले 10-15% प्राइस घटाउन सकिन्छ। कार्यविधि बनेको छैन, कन्भर्जन चाहिँ अब कसरी गर्ने, कसरी निर्देशिका बनाएको छैन, कार्यविधि बनाएको छैन। त्यसले गर्दाखेरि हामीले रिसर्च एन्ड डेभलपमेन्टको लागि एउटा प्रोटोटाइप त गऱ्यौँ, तर अब सबै गर्नको लागि त हामीले पनि लिगल स्ट्याटस त छैन नि भन्नाले अब यो यही डिजेल बस पनि हामीले बाहिर चलाउन सकिरहेको छैन, यो कन्भर्टेड बस पनि, किनभने अब यसको अब लिगल स्ट्याटसै छैन। इन्जिनलाई रिप्लेस गरिसकेपछि अब यो कन्भर्टेड चाहिँ अब न इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गरिदिन्छ, न तपाईँको हाम्रो नामसारी हुन्छ, अनि अथवा नम्बर प्लेट अथवा तपाईँको लिगल स्ट्याटस हुन्छ यो गाडीको। त्यो आधारले चाहिँ अब हामीले धेरैमा चाहिँ अहिले सोच छैन, भोलि कार्यविधि बन्ला, सहजीकरण होला सरकारबाट, त्यो पछि चाहिँ अनि गर्न सकिन्छ।